खेल्छु। अहं क्रीडामि, अहं क्रीडामि, म खेल्छु। अहं खादामि, म खान्छु। अहं धावामि, म दौड्छु। अहं स्वपामि, म सुत्छु। अहं ददामि, म दिन्छु। भयो हैन? अब यहाँ चाहिँ नि अर्को जस्तै म रामसित सँगै खेल्छु। अहं रामेण सह खेलामि। कोसित खेल्छु? रामसित सँगै। जसलाई सहयोगी बनाइन्छ त्यो मात्र तृतीया हुन्छ, अहम तृतीया हुँदैन। कर्ता जो बोलिरहेको छ त्यो प्रथमा नै हुन्छ। राम सीतासँग सँगै खेल्छ। रामः सीतया सह खेलति।
मसँग बल्ल तृतीय पद हो। मसँग भनेपछि त्यो मान्छे मसँग खेल्छ।
जोसँग चाहिँ नि त्यो तृतीया, जस्तै मानौँ विपिन आरवसित सँगै झगडा गर्छ, आरवसित लडाइँ गर्छ। विपिन आरवसित लडाइँ गर्छ। वाक्य विपिनः आरवेण सह युध्यति, युद्ध गर्छ।
जोसँग गर्ने हो त्यसको लागि।
विपिन आरव बिना पढ्दैन। विपिनः आरभेन बिना न पठति। हामी दाल बिना भान्सा गर्दैनौँ।
वयं
हामी दाल बिना भान्सा गर्दैनौँ। दाल भएन भने हामी भात खान्छौँ।
वयं सूपेन विना
द्विदलेन बिना, सुपेन बिना
सूपेन विना
भोजनं न कुर्मः। वयं सुपेन बिना भोजनं न कुर्मः। हामीहरूले दाल बिना भोजन गर्दैनौँ। अब बिनाको हकमा कुरा गर्दाखेरि अब सह हामी
दालसँग
दालसँग भात खान्छौँ भन्नु पाइयो। वयं सुपेन सह खादामि, ओदनं खादामि।
वयं सूपेन सह ओदनं।
हामीहरू महीसँग भात खान्छौँ। वयं तक्रेण
वयं तक्रेण सह
सह ओदनं खादामि, भक्तं खादामि।
ओदनं
खादावः, खादामः भन्नुभयो।
खादामः।
वयं मध्ये नि खादामः। तक्र
तक्रं।
तक्र तक्र दहीलाई दधि, दधिको चाहिँ तृतीयमा दधना हुन्छ। म दहीसित भात खान्छु।
अहं दधिना
दधना सह भोजन ओदनं खादामि।
भोजनं खादामि।
म दही भात खान्छु भन्दाखेरि के म दही भात खान्छु भन्नु पऱ्यो भने अहम दधिभक्तं खादामि पनि वाक्य बन्छ।
कसरी
दहीसित भात खान्छु भन्नु पऱ्यो भने अहम दधना सह ओदनं खादामि। म घिउ भात खान्छु, अहम घृतेन सह भोजन ओदनं खादामि। अहम घृतभक्षं खादामि, घिउ भात खान्छु। म चिनी हालेर भात खान्छु, अहम शर्कराया हुन्छ, शर्कराया सह ओदनं खादामि।
अहं शर्करा
अब म बसमा काठमाडौँ जान्छु, अहम बसेन काठमाडौँ गच्छामि। म मोटरसाइकलमा वीरगञ्ज जान्छु। मोटरसाइकल यानेन भन्न पाइन्छ, त्रिचक्रिका यानेन भन्न पनि पाइयो।
मोटरसाइकल स्कुटी पनि
त्यसो हुँदाखेरि मोटरसाइकल यानेन भन्न पाइयो।
वीरगञ्जमा के हुन्छ?
वीरगञ्जम म कारमा हेटौँडा जान्छु, अहं कारयानेन हेटौँडा नगरं गच्छामि। हेटौँडा अब आकार यताउता भयो भने नगर सहर भन्ने हुन्छ कि। म हवाई जहाजमा मुम्बई जान्छु, हवाई जहाजलाई वायुयान भनेर भनिन्छ। अहं वायुयानेन मुम्बई नगरं गच्छामि।
वायुयानेन साधन भयो। मैले कलमले पत्र लेख्छु। लेखन्याः लेखन्या मात्र, अहं लेखन्या पत्रं लिखामि। अलिअलि कुरा बुझ्यो नि? तृतीया र चतुर्थीलाई पनि तृतीया साधनको रूपमा, चतुर्थीलाई मैले अथवा तिमीले गुरुजीलाई पत्र लेख,
मैले
तिमीले गुरुजीलाई चिठी लेख।
गुरुजीलाई चिठी लेख
यहाँ लोट लकार प्रयोग गर्नु पर्यो।
लेख भनेपछि
तिमीले गुरुजीलाई चिठी लेख। त्वं गुरवे पत्रं लिख। लिख लिखतु लिखतां लिखन्तु लिख लिखतं लिखत। हामीले गुरुजीलाई पत्र लेखौँ, लेखौँ। हामीले गुरुजीलाई पत्र लेखौँ। वयं गुरवे पत्रं लिखावः, लिखामः, लिखामः। मैले गुरुजीलाई पत्र लेखौँ, लेखौँ। मैले गुरुजीलाई चिठी लेखौँ। अहं गुरवे पत्रं लिखामि, लिखामि। अब हामीले गुरुजीलाई चिठी लेख्नुपर्छ। हामीले गुरुजीलाई चिठी लेख्नुपर्छ। नियम भयो विधिलिङ्ग लकार।
लोट लकारमा उत्तम भनेपछि आज्ञा मागेको हुन्छ।
अब विधिलिङ्गमा गर्दाखेरि नियम हो, हामीले गुरुजीलाई पत्र लेख्नुपर्छ। वयं गुरवे पत्रं लिखेत लिखेतां लिखेयुः, लिखेयं लिखे लिखे लिखेय लिखेतम लिखेत, लिखेयं लिखेय लिखेम, लिखेव लिखेम। वयं गुरवे पत्रं लिखेम। हामीहरूले गुरुजीलाई पत्र लेख्नुपर्छ। हामीले यिनी कुराहरू गुरुजीलाई भन्नुपर्छ। हामीले यिनी कुराहरू गुरुजीलाई भन्नुपर्छ। कथयेत् कथयेतां कथयेयन् कथये कथये कथयेतं कथयेत कथयेयं कथयेयौ कथयेव कथयेम। वयं गुरवे इदानीं वार्तां यिनी कुराहरू कथेयम कथेयम भन्नुपर्छ। हामीहरूले गुरुजीलाई यिनी कुराहरू सुनाउनुपर्छ, भन्नुपर्छ। अब तृतीया चतुर्थी, अब पञ्चमीलाई पनि प्रयोग गरौँ। अब अलिकति अगाडि बढौँ है। पञ्चमी, पञ्चमी अलग हुने छुट्टिने कुरामा, जस्तै रुखबाट पातहरू झर्छ सबभन्दा धेरै सोधिने, रुखबाट आँप झर्छ, वृक्षात छुट्टिने अर्थमा जो छुट्टी जहाँबाट छुट्टिन्छ त्यो चाहिँ नि छुट्टिने ठाउँ पञ्चमी हुन्छ।
घर
जस्तै रुखबाट पातहरू झर्छन्, वृक्षात पत्राणि पतन्ति, एकदम सरल। अब हिमालयबाट गङ्गा बग्छ, हिमालय गङ्गा प्रवहति।
प्रवाह।
अब या पछाडि त लागेको या द लागेको हलन्त्य या त्यो भएन भने त्यस्ता वाक्य बन्न सकेन जस्तो लाग्यो भने त्यो ठाउँको नाम दिने, त्यसमा तह जोडिदिएपछि पनि पञ्चम्यान्त बोध हुन्छ। जस्तो उदाहरण, कागबेनीबाट गण्डकी बग्छ, कागबेनीबाट गङ्गा गण्डकी बग्छ। अब कागबेनीलाई मलाई अहिले आएन, कागबेनीको चाहिँ नि पञ्चमी के हुन्छ मलाई आएन भने के गर्ने? त्यस्तो ठाउँमा चाहिँ कागबेनी तह भनेपछि भइहाल्यो। कागबेनी तह गण्डकी प्रवहते, कागबेनीबाट गङ्गाजी बग्छिन्। बुझ्यौ? अब मैले भने म दिल्लीबाट आउँछु, दिल्लीबाट आउँछु। अहं देहलीतः आगच्छामि, म दिल्लीबाट आउँछु। म बुटवलबाट आउँदैछु, म बुटवलबाट आउँदैछु। अहं बुटवलतः अथवा बुटवलात्, ल अकारान्त छ त्यसमा बुटवलः बुटवलौ बुटवलाः भन्ने पनि पाइन्छ, चल्छ। अथवा तह बुटवल नगरतः आगच्छामि आउँछु, आगच्छन् अस्मि आउँदैछु। म बुटवलबाट आउँदैछु भन्दाखेरि आउँदैछु कन्टिन्युस चलिरहेको छ नि, त्यहाँ चाहिँ छन् पछाडि लगाइदिएपछि भयो। आगच्छन् अस्मि आउँदैछु। अहं काठमाडौँबाट आउँदैछु, अहं काष्ठमण्डपतः आगच्छन् अस्मि। अहं पोखरा नगरतः आगच्छन् अस्मि। अहं गृहतः आगच्छन् अस्मि, म घरबाट आउँदैछु। अहं गृहात् आगच्छन् अस्मि, म घरबाट आउँदैछु। अहं विद्यालयात् आगच्छामि, म विद्यालयबाट आउँछु। अहं मन्दिरात् गच्छामि, म मन्दिरबाट जान्छु। अहं शाश्वत धामात् गृहं गच्छामि, म शाश्वत धामबाट गृह घर जान्छु। बुझ्यौ? त अलग हो, यो अलग हुने अर्थ पञ्चमी प्रयोग यसरी हुन्छ।